नमस्कार, कार्यक्रम मीमांसाको यो अर्को अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बाबुराम खड्का। दर्शकवृन्द, यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तिहरूसँग संवाद गर्ने क्रममा आज मेरो साथमा हुनुहुन्छ विगत लामो समयदेखि खेलकुदको क्षेत्रमा रहेर काम गरिसक्नुभएका कुशल खेलाडी पनि र अनि प्रशिक्षक पनि, राष्ट्रिय तेक्वान्दो सङ्घ नेपाल सुनसरी जिल्लाका अध्यक्ष खगेन्द्र कटुवाल। उहाँसँग पछिल्लो खेलकुदको बारेमा आज हामी गम्भीर संवाद गर्नेछौँ। अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद हजुरलाई।
अब खेलाडीलाई त खासै यो चिसोले पनि तातोले पनि समस्या पार्दैन भन्छन्, के छ स्वास्थ्य स्थिति ठिक छ?
हजुर, अहिले स्वास्थ्य ठिक छ। अहिले यो चिसोले अलिकति रुगाले एक दुई दिन सताएको थियो, अहिले चाहिँ सबै ठिकै छ।
हामीलाई चाहिँ कस्तो लाग्छ भने खेलाडी भनेको सधैँभरि तन्दुरुस्त हुने, शारीरिक रूपले र मानसिक रूपले स्वस्थ रहने हुँदा चाहिँ हत्तपत्त बिरामी हुँदैन भन्छन्, कि के हो यो?
हजुरले भनेको सही कुरा हो, किनभने खेलाडीहरूको दैनिक व्यायाम हुन्छ, ट्रेनिङ हुन्छ, त्यो कारणले गर्दाखेरि खेलाडीहरू चाहिँ अरूभन्दा चाहिँ अलिकति स्वस्थ नै रहेको हुन्छ र म पनि स्वस्थ नै छु।
यस्तो हो?
अहिले यो खेलकुदले नै गर्दाखेरि अहिलेसम्म चाहिँ तपाईँले देखिहाल्नुभयो, कुनै पनि त्यस्तो समस्या छैन। यो साधारण रुगाखोकी भनेको त एउटा यो मौसम अनुसार पनि हुने हो, त्यसमा केही चाहिँ छैन। मलाई अहिले चाहिँ सबै ठिक भइसकेको छ।
सबै ठिक छ है?
हजुर
ओके। सुनसरी जिल्लाको अध्यक्ष तपाईँ हुन त लामो समयदेखि यो खेलकुदको क्षेत्रमा रहेर धेरै योगदान पनि दिइसक्नु भएको होला।
हजुर
तपाईँ आफू पनि प्रशिक्षक पनि, यतिखेर आएर तपाईँ एउटा संस्थाको एउटा जिम्मेवार व्यक्ति मात्रै होइन, तपाईँ प्रशिक्षक पनि हो।
हजुर।
कति भयो यो सम्हाल्नु भएको, अध्यक्षता ग्रहण गर्नुभएको कति भयो?
मैले अध्यक्षता अहिले भर्खर 2081 1 यस्तै गते चाहिँ थाहा भएन, भर्खर म 7-8 महिना भयो वैशाखदेखि चाहिँ सम्हालेको।
भनेको वैशाखदेखि।
हाम्रो चाहिँ यो अधिवेशन भएकोले भएर अधिवेशनबाट चाहिँ म चुनिएर अध्यक्ष भएको। त्योभन्दा अघिल्लो कार्यकालमा चाहिँ म सुनसरी जिल्ला कार्य समितिको उपाध्यक्ष थिएँ।
ए भनेपछि क्रमशः त्यो बढ्दै गएको रहेछ, अथवा त्यो एउटा समय सीमा पछाडि त्यो पद चाहिँ माथिल्लो तहमा जाने प्रक्रिया छ।
बढ्दै जान्छ। हजुर
यो गजबै छ।
हजुर, अधिवेशन हुन्छ र समय पुगेपछि हटाइदिन्छ।
के सुनिन्छ भने नि अध्यक्षज्यू, खेलकुदको क्षेत्रमा चाहिँ नराम्रोसँग राजनीति घुसिसकेपछि खेलाडीहरूलाई अहिले साह्रै मार्का परेको छ भन्ने छ।
हजुर,
यो राजनीतिले यहाँलाई चाहिँ कतिको समस्या पारेको छ कि फाइदा पुर्याएको छ?
अब यसो एकदम महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो। यो खेलाडीहरूको लागि र हाम्रो कोचहरूको लागि पनि एकदम धेरै राम्रो कुरो हो, किनभने अहिले राजनीतिक घुसेपछि जो एउटा खेलाडी छन् त्यो खेलाडीहरूलाई चाहिँ मार परेको छ। जसरी एउटा कोचहरू जसरी चाहिँ राजनीतिक दलमा आबद्ध भएर राजनीतिक दलले चाहिँ संरक्षण गरेको हुन्छ, उहाँहरूलाई चाहिँ केही फाइदा हुन सक्छ। जसरी एउटा खेलाडीहरू छन् उनीहरूलाई चाहिँ मारमा परेको छ, किनभने कुनै पनि राजनीतिक दलको सरकार आएपछि अर्को दलको एउटा समर्थन छ भने उसलाई साथ सहयोग गरिएको हुँदैन। त्यही भएर खेलाडीलाई कहिले खेल्नबाट वञ्चित गरिएको हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ राजनीतिक चाहिँ धेरै खेलकुदमा घुसेर खेलाडीहरूलाई चाहिँ नराम्रो असर परेकै छ। र यसमा मेरो व्यक्तिगत कुरो गर्ने भन्दा चाहिँ मलाई पनि राजनीतिले कुनै फाइदा छैन र मैले कहिले फाइदा हेरेको छैन।
त्यही त
एउटा खेलाडीको हकहितको लागि मात्रै लडिरहेको छु र तपाईँहरूले पनि विगत 6-7 वर्षदेखि चिन्दै आउनुभएको छ, हामीलाई धेरै यो खेलकुदमा सहयोग गर्नुभएको छ। अझ म एउटा कोच भएको नाताले यो खेलकुदमा टेक्निकल कुरो थाहा पाएँ, तपाईँले पनि हरेक कुरो थाहा पाइसक्नुभएको छ। हामीलाई धेरै साथ सहयोग गर्नुभएको छ। यो खेलकुदको राजनीतिको त तपाईँलाई हामीलाई भन्दा तपाईँहरूलाई पत्रकारहरूलाई धेरै थाहा हुन्छ।
थाहा हुँदो रहेछ नि, कहाँ थाहा हुँदो रहेछ? त्यो भित्र पसिसकेपछि तपाईँहरू जुन क्षेत्रको मान्छे हो त्यही त्यो पीडा चाहिँ उहाँलाई, त्यो व्यक्तिलाई मात्रै थाहा हुँदो रहेछ क्या। अब नि यो राष्ट्रिय तेक्वान्दो सङ्घ अथवा तेक्वान्दो सङ्घ पनि फुटेर समूहमा विभाजित भयो है। दुःख लाग्दो कुरो चाहिँ यहीँबाट राजनीति पनि सुरुवात भयो।
हजुर, हो, दुःख लाग्दो कुरो हो। यो पनि राजनीतिकबाटै हो सुरु भएको र पद चाहिने।
सबैलाई पद चाहिने,
र यसमा एउटा कुरो, हजुर हजुर
प्रभुत्व जमाउनु पर्ने के यो जहाँ पनि हामी नेपालीहरूको यो राम्रो पक्ष हो कि नराम्रो पक्ष हो थाहा छैन।
हजुर
जहाँ पनि हामी त्यो ठाउँमा मैले पुगेदेखि म के के नै गरौँला, के के नै हुन्छु भन्ने हुन्छ कि के हो, कति काम हुन्छ, त्यसलाई प्रश्न पार्दिनु होला कृपया।
हजुर,
यो राष्ट्रिय तेक्वान्दो सङ्घ नेपाल र
नेपाल हजुर
नेपाल तेक्वान्दो सङ्घ त्यो दुईटा भागमा विभाजन है।
हजुर हजुर
तपाईँहरू राष्ट्रिय तेक्वान्दो सङ्घ नेपालतिरको मान्छे, खेलाडी, प्रशिक्षक,
हजुर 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 हजुर
अहिले यहाँहरूको समूहमा पक्षमा कति खेलाडीहरू छन् सुनसरीमा?
र समग्र रूपमा तपाईँको हजुर
सुनसरीको मात्रै मैले कुरा गरेँ, समग्रको अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको कुरा गर्नु भने त धेरै होलान्।
धेरै छन्।
तपाईँ अध्यक्ष, सुनसरीकै अध्यक्ष भएकाले कति सङ्ख्या?
र यो क्वेसनको सबै म तपाईँलाई उत्तर दिन्छु। सुरुमा यो नेपाल ताइक्वान्डोसँग राष्ट्रिय ताइक्वान्डोसँग कसरी चाहिँ विभाजित भयो भन्ने कुरो चाहिँ अब त्यतिखेर म पनि नेपाल ताइक्वान्डो सङ्घमै बडै ब्ल्याक बेल्ट भएको मान्छे हो र बिचमा गएर नेपाल ताइक्वान्डो सङ्घमा चाहिँ कस्तो थियो भने जो चाहिँ गुलामी गर्छ, जो पछि लाग्छ त्यसलाई चाहिँ हरेक कुरो चाहिँ हुन्थ्यो। र एउटा कुरो कस्तो हुन्थ्यो भने उसको कुरो चाहिँ काट्नै हुँदैन थियो, कुरो काट्ने बित्तिकै उनीहरूलाई बाइस गरिन्थ्यो र कुनै पनि हुँदैन थियो, त्यस्तो थियो,
ए भनेको त्यसको प्रति प्रश्न गऱ्यो भने अहिलेको चर्चा परिचर्चा गऱ्यो भने उसको नराम्रो पक्ष चाहिँ खोतल्यो भनेदेखि गाह्रो छ।
खोतल्यो भने गाह्रो हुन्थ्यो त्यतिखेर। र अर्को कुरो कस्तो थियो भने हामीलाई यो कुकियन सर्टिफिकेट भन्छ, यो चाहिँ ताइक्वान्डोको ब्ल्याक बेल्टको चाहिँ ओल्ड ताइक्वान्डो हेडक्वार्टर कोरियामा छ, उहाँबाट आउने सर्टिफिकेट हामी पाउँदैनथ्यौँ त्यतिखेर। र यो राष्ट्रिय ताइक्वान्डो सङ्घ चाहिँ बिचमा दुईटा नेपाल ताइक्वान्डो सङ्घमा टुक्रेर गइसकेपछि त्यसपछिदेखि चाहिँ हामीले यो हाम्रो सङ्घबाट चाहिँ आबद्ध भएर चाहिँ राष्ट्रिय ताइक्वान्डो सङ्घबाट चाहिँ कुकियन सर्टिफिकेट पनि हामीले प्राप्त गर्न थालेपछि चाहिँ यो एक कुरोले एउटा
त्योभन्दा अगाडिसम्म ब्ल्याक बेल्टवालाहरूले चाहिँ त्यो पाइँदैन थियो।
पाइँदैन थियो, हामीले पाइन्थ्यो होला तर हामीलाई चाहिँ दिएको थिएन, पाइन्थ्यो होला तर हामीलाई दिएको थिएन। पछि राष्ट्रिय ताइक्वान्डो सङ्घ आइकन मैले पनि कुकियन एप्लाई गरेर कुकियन सर्टिफिकेट चाहिँ मैले प्राप्त गरेको हो। र एउटा हिसाबले भन्दाखेरि यो हिसाबमा एउटा कम्पिटिसनमा गयो, एउटा यो हिसाबमा फाइदा छ, तर एकै प्रकृतिका खेल दुईटा टुक्रा हुँदा चाहिँ एउटा खेलाडीहरूलाई चाहिँ मारमा परेको छ र असर चाहिँ परेको छ राजनीतिले गर्दाखेरि।
राजनीति गर्दा हामी सङ्ख्या कति, लगभग कतिजना खेलाडीहरू हुनुहुन्छ?
लगभग हाम्रो यो सुनसरीमा अहिले अरू सङ्घको हजुर
एउटा चाहिँ खेलाडीका कुरा पनि भयो, अर्को प्रशिक्षक हुन त त्यो खेलाडी नै प्रशिक्षक पछि गएर हुने कुरा छ।
हजुर पछि हुने मोटामोटी यो सुनसरी एरियामा चाहिँ खेलाडी कोच गरेर हाम्रो चाहिँ लगभग तपाईँलाई 400 देखि 450 जना छन् खेलाडीहरू
मोटामोटी चाहिँ कति सङ्ख्या हुनुहुन्छ? लगभग 450 को सङ्ख्यामा हुनुहुन्छ।
को हाराहारीमा, अहिले कट्यो पनि भएको थियो।
यो नि धेरैलाई थाहा नहुन सक्छ क्या, यो अरू खेलकुद भलिबल, फुटबल, ब्याडमिन्टन भयो, टेबल टेनिस भयो जस्तै यो तेक्वान्दो पनि त्यस्तै हो, अथवा यसले अरूभन्दा शारीरिक रूपले मानसिक रूपले चाहिँ अझ मान्छेलाई मजबुत बनाउँछ कि अरू खेलकुद जस्तै जस्तै हो कि अथवा यसको फरक विशेषता छ?
हजुर यसमा फरक विशेषता छ,
खेल्ने कुरा त फरक छ, तर पनि यसले व्यक्तिको वृद्धि गर्न, व्यक्तिको शारीरिक र मानसिक वृद्धि गर्नलाई चाहिँ अरू सरह नै भूमिका खेल्ने हो कि अलिक फरक खालको हो कि अथवा कम हो?
अलिक फरकै, धेरै फरक खालको, किनभने यो मार्शल आर्ट विधामा पर्छ र एक त यसमा तपाईँलाई के भने आत्मरक्षाको लागि महत्त्वपूर्ण खेल हो यो ताइक्वान्डो भनेको। यो महिलालाई पनि हामी पुरुषलाई भन्दा अहिले महिलालाई धेरै आवश्यक छ यो मार्शल आर्ट ताइक्वान्डो चाहिँ, किनभने आत्मरक्षाको यसमा ट्रेनिङ हुन्छ, तपाईँलाई हरेक कुरो सेफ्टी हुन्छ, सेल्फ डिफेन्स हुन्छ, हरेक कुरो ट्रेनिङ हुन्छ यसमा चाहिँ। अब किकको हुन्छ तपाईँलाई थाहा छँदैछ र आत्मरक्षाको लागि यो भलिबल फुटबल भन्दा चाहिँ धेरै फरक विधाको ताइक्वान्डो चाहिँ
ए आत्मरक्षाको लागि चाहिँ यो असाध्यै महत्त्वपूर्ण भन्ने कुरा भयो।
एकदम एकदम हो।
हुन त अरू चाहिँ स्वास्थ्यका लागि, शारीरिक र मानसिक वृद्धिका लागि चाहिँ पनि हो, यसले पनि सहयोग गर्ने हो र प्लस चाहिँ यसको एउटा चाहिँ फाइदा भनेको आत्मरक्षा गर्न।
हजुर त्यो यसको लागि त एक नम्बर भइहाल्यो, प्लस चाहिँ फाइदा चाहिँ आत्मरक्षाको लागि
अब थोरै सङ्ख्या आयो, एउटा दुईटा आयो भने त होला, एउटा ग्रुपमै आयो भने चाहिँ कति रक्षा गर्छ थाहा छैन, होइन?
हो। थाहा छैन। हजुर हजुर
अथवा त्यस्ता हात हतियार लिएर आउने हो भने कति रक्षा गर्छ, हान्नै मात्रै आयो भने चाहिँ रोक्ने होला कि के हो?
हजुर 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 हो त्यही हो।
प्रश्न पारिदिनुहोस् त्यसलाई।
अब
हात हतियार सहित आउने, परैबाट प्रहार गर्ने स्थिति आयो भने रक्षा गर्ला त?
हो यो यसमा चाहिँ तपाईँलाई कस्तो छ भने अब हात हतियारलाई त अब केहीले सकिँदैन पनि, तर पनि कस्तो भने साधारण यो लाठी साठीको लागि चाहिँ तपाईँलाई एक दुईजनालाई चाहिँ हतपति
ढालिहाल्छ।
ढाल्न चाहिँ उनले सक्दैन, ढालिन्छ पनि एक दुईजनालाई चाहिँ। अब धेरैको सङ्ख्यामा आयो भने त हतियार व्यवहार गर्ने पनि एक दुईजनालाई त धेरैको सङ्ख्यामा आयो भने त्यो त गर्ने उपाय केही हुँदैन। र पनि धेरै आत्मरक्षा सिक्नेलाई चाहिँ धेरै हामीले अब ब्लक गर्ने अनेक गर्ने गर्दा धेरै सेफ्टी चाहिँ हुन्छ।
तपाईँको जीवनमा नि, तपाईँको जीवनमा त्यसरी कसैले आक्रमण गरेर त्यो यो सिकेको त्यो कला प्रदर्शन गरेर बचेको कुनै छ त घटना कुनै छ?
हजुर बचेको भन्दाखेरि त्यतिखेर चाहिँ अब झैझगडा पनि हुन्थ्यो। अब तपाईँलाई हामी चाहिँ इटरीमै यो हुँदाखेरि पहिले पनि हामी झैझगडा गर्थ्यौँ, तर कस्तो छ भने झैझगडा भन्दा त्यस्तो थिएन।
पहिले हामीले अब सिकिसकेपछि झगडा गर्ने भन्दा पहिले सिक्नुभन्दा अगाडि चाहिँ अब त्यतिखेर गाउँ गाउँमा फुटबल खेल्दा ओर्दा झगडा हुन्थ्यो, एउटा गाउँमा गयो झगडा हुन्थ्यो। त्यस्तो खासै ठुलो दुर्घटना चाहिँ अहिलेसम्म मसँग चाहिँ भएको छैन। अहिले साधारण यताउता चाहिँ त्यस्तो भएको छ।
के सुनिन्छ भने नि सबभन्दा माथिल्लो त भनेको ब्ल्याक बेल्ट होइन त, त्यो
हजुर, त्योभन्दा स्टेप बढ्दै जान्छ, second dan, third dan, fourth dan हुँदै जान्छ। एउटा चाहिँ एसई जस्तै यो चाहिँ ब्ल्याक बेल्ट एउटा हो, फर्स्ट डन, त्यसपछि second dan, third dan, fourth dan हुँदै जान्छ। यो ब्ल्याक बेल्ट मात्रै अन्तिम होइन।
हुँदै जान्छ होइन है।
हजुर
सामान्यतया ब्ल्याक बेल्ट पाइसकेपछि चाहिँ म निकै शक्तिशाली हुँ भन्ने त्यो दम्ब पनि हुन्छ अरे के, त्यस्तो हो?
हजुर, त्यो खासै दम्ब त हुँदैन, होइन, खासै त्यो दम्ब त हुँदैन, किनभने यो खेलकुदमा लागेपछि एउटा अनुशासन भएपछि हिजो अस्ति बरु चाहिँ दम देखाउने मान्छे खेलकुदमा लागेपछि चाहिँ अनुशासन हुँदो रहेछ, अनुशासन सिकाउनु पर्दो रहेछ, घरकोलाई अनुशासन बनाउनु पर्दो रहेछ भन्ने चाहिँ हुन्छ।
र अनि अरूलाई देखाउन खोजिन्छ अरे के,
तर म ब्ल्याक बेल्ट हो, अब मलाई साधारण तरिकाले चाहिँ कसैले केही गर्न सक्दैन, एकजनासँग त भिडिहालिन्छ भन्ने चाहिँ अलिकति हुन्छ त्यो चाहिँ।
र म देखाइदिइहाल्छु।
तर तपाईँलाई त्यो बाह्य रूपले चाहिँ त्यसरी गरेर खेलाडी चाहिँ हिँडेको थाहा छैन, किनभने एउटा अनुशासन भइसकेपछि उसले अनुशासनमा आफै सिकाउँदै जाने हो। त्यस्तो झैझगडा गरौँ, अब मान्छेको अहिले समाजमा के छ भने एकदम अनुशासन के
अत्यन्त अनुशासित हुन्छ खेलाडी, तेक्वान्दोमा लागेको खेलाडी प्रशिक्षक अत्यन्त अनुशासित हुन्छ।
त्यसमा 100मा एक दुईजना त तपाईँलाई यताउता निक्लिहाल्छ, नभए तपाईँलाई 98-99% चाहिँ एकदम अनुशासनमै हुन्छन्। तर त्यसमा कोचमा सिकाउने भर हुन्छ, कोच पनि अनुशासन छ भने खेलाडी पनि अनुशासन हुने हुन्। सबै एउटा एउटा लिडरसिपको पनि त्यसमा।
तपाईँ यो क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो?
म तपाईँलाई 2050 सालदेखि लागेको 31 वर्ष भयो खेलकुदमा लागेको।
आज 30 वर्ष 31 वर्ष भयो है। खेलाडी पनि हुँदै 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 गएर अहिले त विभिन्न ठाउँमा प्रशिक्षकको रूपमा पनि काम गर्नुहुन्छ, पैसा त प्रशस्त कमाउनु होला,
हजुर, अब यो तपाईँले पैसाको कुरो गरिहाल्नुभयो, यो सबैभन्दा खेलकुद सबैभन्दा तपाईँलाई कमाइ कम हुने पनि खेलकुद हो। अब यसमा राष्ट्रिय खेलकुदको कोच भइदिएको हो भने चाहिँ अब सरकारबाट तलब आउँदा चाहिँ केही घर खर्च टर्ने हुन्छ। जस्तै हामी जस्तो भोलन्टरी कोचलाई चाहिँ तपाईँलाई आफ्नै गोजीबाट पहिले खर्च गर्नुपर्ने हुन्छ।
विद्यार्थीबाट उठ्छ नि त, ती खेलाडीहरूबाट उठ्छ नि त।
अब विद्यार्थीबाट उठ्छ, अब सबै खेलाडी पैसा दिन सक्ने पनि हुँदैन
धेरै ठाउँमा देखिया छ कि यो बिहान 3-4 ठाउँमा, बेलुका 2-3 ठाउँमा, यसरी एउटै प्रशिक्षकले पनि 8-10 ठाउँमा प्रशिक्षण दिइरहेको देखिन्छ।
हो। आदर्श
त्यसो हुँदा त पैसा राम्रो पाइन्छ जस्तो लाग्ने के।
तपाईँले अब यसो हेर्दाखेरि मान्छेलाई त्यो भन्दा अर्कै विधाको मान्छेलाई त्यस्तो लाग्छ, तर तपाईँले 8-10 ठाउँ भन्नुभयो, त्यो 8-10 ठाउँको समय नै मिल्दैन, कि बिहान कि बेलुका हुनुपर्छ, 2 देखि 3 ठाउँ चाहिँ गराउन सकेको हुन्छ र त्यो 8-10 ठाउँ चाहिँ हुँदैन। र केही घर खर्च टर्ने चाहिँ हुन्छ 2-3 ठाउँ ट्रेनिङ गराउँदा पनि, तर त्यो जुन आर्थिक पैसा चाहिँ कमाउने भन्ने चाहिँ त्यो अब सपना मात्रै देख्ने हो त्यो।
त्यस्तो हुन्छ है।
हजुर
बाहिरबाट झट्ट हेर्दा चाहिँ त्यो देखिने के, त्यसो हुँदा चाहिँ आहा यो खेलाडी हुन पाए, त्यो प्रशिक्षक हुन पाए चाहिँ राम्रो पैसा कमाइने रहेछ, धेरै मान्छेले चिन्ने पनि थिए होला जस्तो लाग्ने के।
हजुर, देखिँदा देखिँदैन। हजुर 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 हजुर
अब नि यो तेक्वान्दो वास्तवमा अहिले सरसर्ती हेर्दाखेरि तल्लै तहदेखि त्यो प्रशिक्षण दिइरहेको, सिकाइरहेको, अभ्यास गरिरहेको जस्तो देखिन्छ होइन।
हजुर,
राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यसले प्रभाव जमाएको छ।
जमाएको छ।
के दुई चारवटा उदाहरण दिनुहोस् न। राष्ट्रिय क्षेत्रमा त विभिन्न प्रदेशदेखि लिएर जिल्लामा होला, तर अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नेपालभन्दा बाहिर गएर खेलाडीले खेलेर त्यो खालको सम्मान पाएको, पुरस्कार पाएको, पदकहरू प्राप्त गरेका पनि थुप्रै उदाहरण छन्। दुई चारवटा उदाहरण भनिदिनुहोस् त, ताकि भोलि खेलाडीहरूले ए हाम्रो यो यसमा पनि हाम्रो भविष्य रहेछ है भन्ने कुराको जानकारी होस् कि।
हजुर, थुप्रै छन्, थुप्रै उदाहरण छन्। यो समग्र रूपमा नै यो चाहिँ ताइक्वान्डो।
नेपालमा के दुःख लाग्दो कुरा छ भने खेलाडी भएर खेलकुदमा लागेर खासै केही हुँदैन, कि त अघि यहाँले भने जस्तै गरेर नेताको पछि लाग्नुपर्छ।
हजुर
अहिले एकदम प्रिय शब्द छ क्या, झोले हुनुपर्छ, कि त झोले हुनुपर्छ, नत्र भने इमान्दारिता साथ खेलिरहने मान्छेलाई चाहिँ गाह्रो छ, कुनै न कुनै राजनीतिक पार्टीको समात्नै पर्छ, पक्ष लिनै पर्छ भन्ने छ।
हजुर हजुर, गाह्रो छ त्यो पर्छ त्यो।
अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा यो तेक्वान्दोले गरेका कामहरू, प्राप्त गरेका केही उपलब्धिहरूको बारेमा दुई चारवटा भन्नुहोस् त।
अब योभन्दा अगाडि तपाईँले हाम्रै यहीँ इटरीबाट पनि ताइक्वान्डोको खेलाडीहरूले साफ गेम जितेर आए र एसियन गेम हुँदै अहिले पारा ताइक्वान्डोमा चाहिँ ओलम्पिकमा अस्ति पेरिसमा भएकोमा पलेसा गोवर्धनले तेस्रो मेडल ल्याएर चाहिँ एउटा नेपालको इज्जत राख्नुभएको छ।
र यसमा पनि अब बाहिरै कुरो गर्दाखेरि अब हाम्रो यो इटहरीबाट पनि थुप्रै क्षेत्रमा गएको छौँ। अब हिजो अस्ति मात्रै पनि हामी यो इन्डिया भए पनि इन्टरनेसनल प्रतियोगितामा गएको थियौँ। त्यहाँबाट हाम्रो यो राष्ट्रिय ताइक्वान्डो सङ्घको चाहिँ इटहरी नगरपालिकाबाट हामी 16 जना गएको थियौँ। त्यसमध्ये मैले चाहिँ टिम कोच र टिम म्यानेजरको भूमिकामा लिएर गएको थिएँ। त्यसमध्ये हामी गएको मध्ये त्यो इन्टरनेसनल भारतको कालिम्पोङमा भएको, हजुर, त्यो भनेको इन्टरनेसनल ताइक्वान्डो प्रतियोगिता थियो।
त्यो कस्तो खालको गेम थियो? कहाँ भएको अरे? कालिम्पोङमा भएको। त्यो कस्तो खालको गेम हो? कतिवटा देशहरू सहभागी भएका हुन् कि क्लब हुन् कि के हो?
त्यसमा त्यो सङ्घबाटै गराएको थियो। त्यसमा चाहिँ तपाईँलाई भुटान अनि त्यसपछि इन्डिया अनि नेपाल, बङ्गलादेश चारवटा चाहिँ देश आएको थियो। त्यसमा चाहिँ हाम्रो यहाँबाट पनि जम्मा 16 जना गएकोमा हामीले 14वटा मेडल प्राप्त गरेको थियौँ।
कस्तो खालको मेडल?
त्यसमा दुईटा फर्स्ट, 6वटा दोस्रो, तपाईँलाई 6वटा तेस्रो, जम्मा 14वटा हामीले मेडल प्राप्त गरेर एउटा सफलता हासिल गरेको थियौँ।
त्यतिखेर त खुब खुसी लाग्यो होला होइन?
खुसी लाग्यो किनभने अब खेलाडीहरूले
अन्तर्राष्ट्रिय क्षेत्रमा अथवा थोरै चारवटै देशमा सहभागिता जनाएर प्रतिस्पर्धा गरेर भए पनि हाम्रा खेलाडीहरूले चाहिँ मेडल प्राप्त गरे भन्दा चाहिँ खुसी लाग्छ।
प्राप्त गरे। हजुर हजुर, हिजो अस्तिको कुरो र यो चाहिँ तपाईँलाई हामी निकट भविष्यमा उनीहरूलाई अब कुनै स्थानीय सरकारहरू पनि धेरै सहयोग नआए पनि हामीले आफ्नैबाट एउटा खेलाडीको सम्मानको लागि हामी कार्यक्रम गर्छौँ।
यो एकदम निकटको कुरा, हिजो अस्तिको कुरा तपाईँले गर्नुभयो।
त्यो कार्यक्रममा तपाईँलाई पनि हामी एउटा अतिथिको रूपमा हामी तपाईँलाई त्यहाँ बोलाइहाल्छौँ।
ठिक छ, त्यो त पछिका कुरा भइहाले। जस्तो नेपाल त्यो भारतमा भएको भन्दा अन्य ठाउँहरूमा भएको जहाँ चाहिँ नेपालले गौरव गर्न लायक थियो, त्यस्तो कुनै इभेन्ट, कुनै प्रतिस्पर्धाको बारेमा केही स्मरण छ भने भन्नुहोस् त।
त्यो चाहिँ भर्खरै यो लगभग कति 2-4 महिना भयो होला, मैले यो कुरा अगाडि पनि कुरा गरिहालेँ। एउटा सबैभन्दा अहिले इतिहासको सबैभन्दा गौरवको कुरो भने चाहिँ पलेसा वर्धनले ओलम्पिकमा ल्याएको मेडलै हो अहिले समेतको सबभन्दा। त्योभन्दा अगाडि हाम्रो विधान लामाले पनि ल्याउनु भएको थियो, तर त्यो चाहिँ प्रदर्शनी गेममा ल्याउनु भएको थियो भने यो चाहिँ प्रतियोगिता गरेर ल्याउनु भएको छ पलेसा गोवर्धनले पारा ताइक्वान्डो प्रतियोगितामा। त्यो नै अहिले समेतको नेपालको सबैभन्दा
तेक्वान्दोको इतिहासमा त्यो नै सबभन्दा उल्लेखनीय उपलब्धि थियो।
त्यो सबभन्दा ठुलो प्रतियोगितामा उपलब्धि थियो, त्यही हो अहिले समेतको सबैभन्दा ठुलो उपलब्धि।
हजुर दर्शकवृन्द, हामी कार्यक्रम मीमांसामा छौँ। आज खेलकुदको क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। मेरो साथमा हुनुहुन्छ राष्ट्रिय तेक्वान्दो सङ्घ नेपाल सुनसरी जिल्लाका अध्यक्ष खगेन्द्र कटवाल। उहाँसँग खास गरी तेक्वान्दोका खेलाडीहरूको समस्या र अहिलेको परिस्थिति कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा संवाद गरिरहेका छौँ। उहाँसँगको कुराकानीको क्रम जारी छ, तर अहिले छोटो विश्राम लिन्छौँ।
होमताङ आयुर्वेद उपचार क्लिनिकमा अब पेट, आन्द्रा, पाचनका सम्पूर्ण रोगहरूको सफल उपचार भइरहेको छ। यहाँ ग्यास्ट्रिक, गानोगोला, कोलाइटिस, अम्लपित्त, जन्डिस आदि रोगहरूको विशिष्ट पञ्चकर्म थेरापी र आयुर्वेदिक औषधि उपचार गरेर मूलबाट नै नष्ट गरिन्छ। सम्झनुहोस्, होमताङ आयुर्वेद उपचार क्लिनिक, इटहरी चोक, आरसिटी मार्केटको 4 सटर पश्चिम, इटहरी 6, सुनसरी। सम्पर्क नम्बर 9805330332, 025 584 608।
दमक होमताङ आयुर्वेद अस्पताल, दमक 6 थाना रोड। सम्पर्क नम्बर 9807 32 32 32, 9807 32 32 32।
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम मीमांसामा। आज मेरो साथमा हुनुहुन्छ खगेन्द्र कटवाल, जो राष्ट्रिय तेक्वान्दो सङ्घ नेपाल सुनसरी जिल्लाका अध्यक्ष पनि हुनुहुन्छ, कुशल खेलाडी प्रशिक्षक पनि हुनुहुन्छ। लामो समयदेखि झन्डै 3 दशकदेखि यो क्षेत्रमा रहेर काम गरिरहनु भएको छ, आफ्नो योगदान दिइरहनु भएको छ, खेलकुदको क्षेत्रमा महत्त्वपूर्ण योगदान प्रदान गर्दै रहनु भएको छ। खगेन्द्रजी, धेरै कुराकानी हामीले गऱ्यौँ।
हजुर
यहाँको लामो तपस्या, यो तपाईँ एक खालको भन्यो भने एकजना व्यक्तिले कुनै एउटा क्षेत्रमा 30 वर्षसम्म चाहिँ लागिरहनु चाहिँ चान्चुने कुरो होइन क्या।
हजुर हजुर
यो अहिलेसम्म आइपुग्दाखेरि यहाँले कति सफलता प्राप्त गरे जस्तो लाग्छ खेलकुदको इतिहासमा, त्यो पनि तेक्वान्दोका लागि चाहिँ कति योगदान गरे जस्तो लाग्छ यहाँलाई?
अब लामो समयदेखि योगदान चाहिँ अब कस्तो भयो भने अब यो जुन खेलाडीहरूलाई ट्रेनिङ गराउन पाइएको छ, खेलाडीहरू ब्ल्याक बेल्ट उत्पादन गर्न पाइएको छ, केही खेलाडीहरूले चाहिँ कोही अब साथीभाइहरू मैसँगको हामीले ट्रेनिङ गराएको कोही असही सही भएका छन्, अब भेट्दाखेरि हामीले यस्तो भन्छन्, खुसी लाग्छ। अब त्यही एउटा कुरो सफलता भनेको अहिलेसम्म त्यही हो, खेलाडीहरूले रेस्पेक्ट गर्छन्, चिन्छन्, ताइक्वान्डोको कोच गराउनु भएको छ यति वर्षदेखि भन्छन्, खुसी मात्रै खुसी भनेको र एउटा कुरो योगदान भनेको त्यही नै छ। अरू तपाईँलाई आर्थिक यस्तोमा केही छैन, योगदानहरू केही छैन। खेल क्षेत्रमा खेलाडीहरूसँग गर्ने ऊ जस्तै तपाईँले एउटा माया गरेर आज यस ताइक्वान्डोको बारेमा सोध्दै हुनुहुन्छ, त्यही मेरो सबैभन्दा ठुलो सफलता अहिले समेतको मैले मेरो इतिहासमा चाहिँ।
राष्ट्रका लागि खेलकुदका माध्यमबाट यहाँले यो 30 वर्ष कार्यकालमा गर्नुभएको लामो प्रयास केवल भेटाउँदाखेरि आफूभन्दा माथिल्लो तहमा गइसकेपछि गुरुलाई गर्ने सम्मान, गुरुप्रति गर्ने श्रद्धा चाहिँ छ, त्योभन्दा अरू चाहिँ आर्थिक हिसाबले सामाजिक हिसाबले खासै उपलब्धि छैन, यहाँको गुनासो रह्यो।
हजुर हजुर छ, छैन। हजुर
अहिले त सरकार 3 तहको सरकार छ,
हजुर
स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घ सरकार छ।
प्रदेश सरकार छ, सरकार
खेलाडीहरू राष्ट्रका गहना हुन् भनेर ठुल्ठुलो स्वरमा भाषण गरेको पनि सुनिन्छ।
सुनिन्छ।
अनि बाहिर जाँदाखेरि बडो सम्मानका साथ विदाई गर्ने कुरा पनि छ।
हजुर।
के छ अहिले सरकारले खेलाडीहरूलाई कसरी हेरिरहेको छ, कतिको सहयोग प्रदान गरिरहेको छ?
अब एउटा कुरो तपाईँले यो क्वेसन पनि जे होस् महत्त्वपूर्ण गर्नुभयो। अब एउटा कुरो हेर्ने भन्दा चाहिँ अब मैले सिधा कुरो भन्दा अब सरकारले हेर्ने अनुहार यता हेर्ने के के हेर्ने चाहिँ धेरै गरेको छ, स्थानीय सरकारले, प्रदेश सरकारले, तपाईँलाई केन्द्र सरकारले, तर दिने सेवा सुविधा चाहिँ केही हेरेको छैन। र जस्तै अहिले स्थानीय सरकारले के पनि भयो भने अब अहिले ताइक्वान्डोमा धेरै ताइक्वान्डोमा अब कोचहरू उत्पादन भए, पहिले जस्तो एउटा अनुशासन हुन छोड्यो। अनि स्थानीय सरकारमा पनि अब एउटा जाने अर्को जाने मलाई यो चाहियो भन्दाखेरि अलिकति त्यसमा स्थानीय सरकारलाई पनि अलिकति भार भए जस्तो चाहिँ मेरो महसुस हुन्छ। र सरकारको तर्फबाट तपाईँलाई खासै सहयोग गरेको पाइँदैन। र यो ताइक्वान्डोमा लामो इतिहासदेखि सबैले सबै स्थानीय सरकारलाई दोष दिएर पनि हुँदैन। जो एउटा लिडरसिप एउटा खेलकुद बुझेको चाहिँ त्यो लिडरसिप भएर आउनुहुन्छ, एउटा महत्त्वपूर्ण पोस्टमा हुनुहुन्छ, उहाँहरूले चाहिँ केही गर्नुभएको छ। तर जो खेलकुद लाइनमा खेलकुद नबुझेको पनि राजनीतिबाट आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ खेलकुदको बारेमा केही बुझ्नु पनि भएको हुँदैन, कुनै पनि आर्थिक सहयोग पनि पाइँदैन। अब तपाईँहरूलाई नै पत्रकारलाई हामीलाई भन्दा थाहा छ, खेलकुदमा एउटा आएर जितेर आउनेलाई मेडल दिने, सम्मान गर्ने भनेको हुन्छ। अहिले समेत हामीले सम्मान पाएको छैनौँ, त्यसको आर्थिक पाएको छैनौँ भनेर त पत्र पत्रिकामा आएको कुरो त तपाईँहरूकै पत्र पत्रिकाबाट हामी सुनिन्छ। अब त्यसमा कति सरकारले सहयोग गरेको छ छैन भन्ने कुरो त छर्लङ्गै थाहा भइहाल्छ। अझै तपाईँहरूकै समाचारबाट हामी सबैभन्दा अगाडि थाहा पाउँछौँ। र यही छ चाहिँ खेलाडीहरूको बिजोग र चाहिँ यति हो।
अर्को एउटा पाटो भनेको चाहिँ जस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा जब हामी खेलाडीहरू पठाउँछौँ प्रतिस्पर्धाको लागि छानिएर पठाउँछौँ, एउटा गुनासो छ क्या, आफ्ना आफ्ना मान्छेलाई पठाउने, चाहे त्यो खेलाडी होस्, चाहे त्यो अफिसियलका लागि होस्, चाहे अरू प्रशिक्षकका लागि होस् अथवा टिम म्यानेजरका लागि होस्, के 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 हुन्छन् पद यहाँहरूको थाहा छ।
हजुर हजुर हजुर
त्यो चाहिँ आफ्ना आफ्ना मान्छेलाई बढी फोकस गर्ने, बढी ध्यान दिने र उहाँहरूलाई बढी प्राथमिकता दिने भन्ने कुरा छ।
हजुर हजुर एकदम यसमा 100मा 101% हो।
यो हो।
किनभने तपाईँलाई त्यहाँ दुई चारजना खेलाडी प्रतिस्पर्धा गराएर उतारेर लगे पनि त्यहाँनिर तपाईँलाई खेलाडीभन्दा अफिसियलहरू बढी गएको भनेको त समाचारमा छापछापी र प्रमाण पनि पुगेकै छ। यसमा चाहिँ तपाईँलाई अफिसियली आफ्नै मान्छे हालेको हुन्छ, तपाईँलाई त्यहाँ लाने कोच उस्तै पर्ने कोच आफ्नै मान्छे हालेको हुन्छ। हिजो अस्ति हाम्रै यही प्रदेशमा पनि
अनि तपाईँहरूको खेलकुदको सबभन्दा माथिल्लो राष्ट्रिय खेलकुद परिषद हुन्छ क्यारे, होइन?
राष्ट्रिय खेलकुद परिषद हुन्छ।
त्यहाँको चाहिँ सदस्य सचिवदेखि लिएर त्यहाँका जिम्मेवार व्यक्तिहरूले यसको बारेमा चाहिँ आवाज उठ्दैन, उठाउनुहुन्न कि उहाँहरूले नै लाने हो?
यसको बारेमा आवाजहरू उठाउनुहुन्छ, तर मलाई जहाँ लाग्छ सबै मिलेने त भइसकेको हुन्छ। त्यो आवाज तल भुइँ मान्छेदेखिको आवाजको कसैले सुन्दैन, त्यो सुने पनि त्यो सुनेको सुने मात्रै हुन्छ। त्यसको लागि कसैले पनि सुनवाई अहिलेसम्म गरेको छैन। धेरै यसको बारेमा पत्रकारहरूले कुरो उठाउनु भएको छ।
तपाईँ यत्रो लामो अघि हामीले भन्यौँ नि 30 वर्षदेखि तपाईँ यो क्षेत्रमा लागिरहनु भएको छ, अहिलेसम्म त्यो अवसर पाउनु भएको छ?
हजुर, अवसर केही पाएको छैन। यही प्रदेशको प्रतियोगिता हुँदा पनि तपाईँलाई यो 9औं 8औं प्रतियोगिता भयो, त्यसमा पनि हामीलाई थाहा नभई अर्कै पठाइसकेको हुन्छ। जसको एउटा तपाईँलाई त्यहाँ पुग्छ, त्यहाँ जसको तपाईँलाई पहुँच पुग्ने हो, जसको पावर पुग्ने हो, त्यो चाहे खेलाडी राम्रो होस् नहोस् उसले कोचको भूमिका पनि जान उसले पाउने हो।
ए थाहै नपाइकन
तपाईँलाई चिनेर च्यानल छैन भने त्यसमा पाउँदैन। यो चाहिँ एकदम दुःख लाग्दो कुरो हुन्छ।
कति दुःख लाग्दो कुरो होइन, कति दुःख लाग्दो कुरो।
हजुर
खेलाडी भएर चाहिँ अनि फेरि सरकारले सम्बन्धित निकायले चाहिँ हाम्रा खेलाडीहरूले गर्न सकेनन्, राम्रा योग्य छानेर नलाने, अनि त्यो प्रतिस्पर्धामा साँच्चै खरो प्रतिस्पर्धामा नउत्रिने, उत्रिन नसक्ने, अनि हामीले हाम्रा खेलाडीहरूले गर्न सकेनन् भनेर अनि त्यसपछि दुःख मान्ने, कति दुःख लाग्दो कुरो छ।
हजुर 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 हजुर। तर अहिले चाहिँ यहाँ हजुर अहिले चाहिँ हाम्रो यहाँ कोशी प्रदेशमा हाम्रो सदस्य सचिव हाम्रो परशुराम बस्नेत उहाँ आइकन चाहिँ अहिले धेरै सुधार भएको छ। किनभने खेल अहिले सङ्घ गठन गर्नुपर्छ, जिल्लाबाट प्रदेशमा जानुपर्छ, कतिवटा खेल छन्, कतिवटा सङ्घ छन् भनेर चाहिँ उहाँले सबै डिटेलमा बुझ्नु भएको छ। अब चाहिँ हिजो अस्तिको जस्तो नहोला भन्ने अलिकति खेलाडीहरूमा र हामी कोचहरूलाई चाहिँ अलिकति आशा पलाएको छ।
केही हुन्छ
केही हुन्छ भन्दा पनि एउटा सङ्घहरूलाई बोलाएर सरसल्लाह लिनु भनेको नि त्योभन्दा सबैभन्दा ठुलो कुरो हाम्रो लागि हो। केही होला भन्ने त्यही लक्षण चाहिँ देखिएको छ, केही लक्षण चाहिँ देखिएको छ।
त्यो लक्षण देखिया छ। त्यही त एउटा नि धेरै पटक यो आवाज सुनिन्छ, खेलाडीहरू एउटा समय सीमाभित्र केही समय केही वर्ष चाहिँ खेलकुदमा आबद्ध हुने बस्ने, अनि केही समय पछाडि सबैलाई समस्या त आर्थिक समस्याकै कुरा छन्, सामाजिक समस्याकै कुरा छन्, त्यसले गर्दाखेरि 2-4 वर्ष पछाडि अथवा राम्रो गरिरहेको पनि एउटा खेलाडी चाहिँ पलायन हुनुपर्ने अथवा कमाउन जानुपर्ने, घराइसी समस्याले गर्दा कमाउन जानुपर्ने अवस्था विद्यमान छ।
हजुर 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 छ छ हजुर छ, एकदम छ।
यो धेरै ठाउँमा हामीले देखिरहेका छौँ, सुनिरहेका पनि छौँ, यो अवस्था छ नि होइन। अब नि यस्तो अवस्थामा चाहिँ सरकारले कुनै ठाउँमा जितेर आउँदाखेरि चाहिँ फुलका गुच्छाले सम्मान गर्ने, ठुलो फ्रेम बनाएर चाहिँ
लागेको छैन।
प्रशंसा पत्र प्रदान गर्ने होइन,
हजुर हजुर
त्यो तत्कालका लागि केही रकम दिने, सम्मानका नाममा रकम दिने, त्यो ठिक हो अथवा नियमित रूपमा उनीहरूलाई त्यो खालको रोजगारीको व्यवस्था गर्ने, कुन ठिक हो, कुन आवश्यक छ?
हजुर हजुर हजुर। यसमा चाहिँ के भन्छु भने खेलाडीलाई सर्वप्रथम त रोजगारी हो र रोजगारीको प्लस साथै सम्मान पनि चाहिन्छ। र एउटा कुरो रोजगारीको पाटो त आफ्नो ठाउँमा छँदैछ, किनभने तपाईँलाई घर चलाउनु पर्छ, आर्थिक उसको त्यही हुन्छ एउटा खेल क्षेत्रमा लागेपछि, र खेल क्षेत्रमा लागेर योगदान गरेर उसको चाहिँ एउटा सम्मान पनि हो ठुलो कुरो। र सम्मान उसलाई आर्थिक नभए पनि आर्थिक यता रोजगारी भएपछि भइहाल्छ, तर एउटा सम्मान सरकारले गर्नुपर्ने सम्मान प्लस रोजगारी चाहिँ सबैभन्दा चाहिँ उत्कृष्ट चाहिँ रोजगार हो खेलाडीको लागि चाहिँ।
त्यति भइदियो भनेदेखि उसले निर्धक्कसँग चाहिँ लामो समयसम्म खेलकुदमा लागेर विदेश पलायन हुँदैन, खेलकुदमा लागिराख्न सक्छ।
र लामो समयसम्म गर्छ र विदेश पनि पलायन हुँदैन। हजुर, लागिराख्न सक्छ।
धेरै ठाउँमा सुन्छौँ क्या हामी, अझ तपाईँहरूलाई त बढी होला, खेलकुदमा लागेर कुनै दुर्घटना भयो, केही भयो, औषधि उपचार गर्ने उसँग पैसा हुँदैन, राज्यले हेर्दैन।
हजुर, हुँदैन, हेर्दैन
कुनै नेता बिरामी भयो भनेदेखि बरु लाखौँ करोडौँ रुपियाँ खर्च गरेर विदेशसम्म पनि पठाउन सक्ने सरकार एउटा खेलाडी बिरामी भयो, दुर्घटनामा पर्यो, खेलकुदमै प्रतिस्पर्धा गरिरहँदाखेरि त्यो अवस्था आयो भने उपचार हुँदैन।
तर बाहिर हुँदैन। त्यो सही कुरा
धेरै मान्छेसँग हात जोड्नुपर्ने अवस्था छ होइन।
छ। हजुर हजुर।
यो दृश्य, यो अवस्था देखिरहँदा तपाईँहरूलाई आक्रोश हुँदैन खेलाडीहरूलाई, प्रशिक्षकहरूलाई?
यो एकदम आक्रोश हुन्छ। अब आक्रोश मात्रै व्यक्त गरेर अब गर्नुपर्ने केही गर्नै सकिँदैन, किनभने तपाईँलाई थाहा छँदैछ अब एउटा नेताको केही भयो भने तपाईँलाई प्लेन चार्टर गरेर पुऱ्याएको पनि छ। एउटा खेलाडी निकै ठाउँ दर्जना खेलाडीहरूको भयो यो खेलकुदको दौरानमा, र उसलाई हेर्न पनि आएनन्, एउटा सङ्घ पनि आएन भनेर धेरै गुनासोहरू पनि भयो। र यसमा एउटा नेपाललाई चिनाउने भनेको नै एउटा खेलकुद छ अहिले माध्यमबाट जित्ने भनेको। अरू कुरोमा जित्ने मलाई अहिलेसम्म थाहा छैन र खेलकुदबाट जित्ने र खेलाडीलाई जति सम्मान पाउनु पर्ने हो, जति हेर्नुपर्ने हो, त्यो राज्यले हेरेको छैन।
के गर्दैदेखि हुन्थ्यो, के गरिदिनु पर्यो?
यो चाहिँ
अब राज्यले के गरिदिनु पर्यो?
अब चाहिँ सर
टु the point, 1 2 3 4 भनेर भन्नुहोस् त।
अब सबै खेल
कतै हाम्रो यो कार्यक्रम सुनिरहेका सम्बन्धित निकायले, सरकारले कसैको कानमा यो पर्छ कि र अलिकति सोचनीय, सोच्नुपर्ने रहेछ भन्ने पर्छ किन
हजुर हजुर अब यो तपाईँलाई खेलाडी भनेपछि सबैलाई एउटै दर्जाले सरकारले हेर्नुपर्छ पनि भन्दिनँ, किनभने कोही पनि एउटा अन्तर्राष्ट्रिय जितेको हुन्छ, खेलाडी जितेको हुन्छ, एउटा अन्तर्राष्ट्रिय जित्नेलाई पनि त्यही एउटा स्थानीय गेममा पनि नजितेकोलाई त्यही होइन।
भन्नु भएन नम्बर 1।
र सरकारले चाहिँ एउटा अन्तर्राष्ट्रिय जित्नेलाई र के अरे तपाईँलाई स्थानीय कोही स्तरकोलाई चाहिँ छुट्याएर हेर्नुपर्छ, किनभने खेलाडी त सरकारको सबै एउटै दर्जाको हुन् र पनि यसमा मेडल जित्ने, नेपाललाई चिनाउनेलाई खेललाई चाहिँ हेर्नुपर्छ भन्छु म चाहिँ।
अथवा त्यो स्तर अनुसारको व्यवहार गर्नु पर्यो भन्ने तपाईँको एउटा कुरो।
हजुर।
अर्को
अर्को चाहिँ अब अघि पनि कुरो निक्लिहाल्यो, यो जो एउटा जितेर अन्तर्राष्ट्रिय खेल जितिसकेको छन् उनलाई चाहिँ एउटा रोजगारीको व्यवस्था अनिवार्य गर्नुपर्छ र जति हुन सक्छ
रोजगारीको व्यवस्था गर्नु पर्यो, जति हुन सक्छ भोलिका दिनहरूमा प्रत्येक वर्ष बढाउने कुरा होला, अथवा उसको क्षमता अनुसार एउटा खेलाडी अब म रोजगारी मैले पाइहालेँ, सरकारले मलाई दिइहाल्यो भनेर खेलप्रतिको निरुत्साहित हुने तरिकाले अथवा खेलप्रति व्यवस्था जनाउँदै आफ्नो क्षमता अभिवृद्धि गर्न सकेन भने त्यो फेरि रोजगारीका केही पाटाहरू, खराब पाटाहरू पनि छन्।
बढाउने होला। हजुर दिइहाल्यो। हजुर हजुर
कहिलेकाहीँ हामी के गर्छौँ भने मैले रोजगारी पाइहालेँ, मैले किन हत्या गर्नु पर्यो भन्ने अवस्था आयो भने फेरि त्यो दुखदायी हुन्छ।
हजुर हजुर हजुर
त्यसैले उसको क्षमता अनुसार उसको वृत्ति विकास हुँदै जानु पर्यो, सिपको विकास हुनु पर्यो, विभिन्न क्षेत्रमा गएर उसले आफ्नो त्यो दखल अझ बढाउँदै जानु पर्यो।
पऱ्यो, बढाउनु पऱ्यो। हजुर।
हजुर, अरू
अर्को कुरो चाहिँ तपाईँले अघि पनि उठाउनु भएको थियो राम्रो कुरो, यो स्वास्थ्यमा चाहिँ जस्तै खेलाडीहरूलाई चाहिँ बिमा गरिदिनु पर्यो, किनभने खेलाडीलाई
कम्तीमा कति लाखसम्मको, कति कति उपचारसम्मको चाहिँ बिमा गर्नु पर्यो भन्ने एउटा निर्धारण हुनु पर्यो।
अब यो हजुर यो हुनु पर्यो र खेलाडीहरूको चाहिँ केही छोराछोरी होस्, बुवा आमालाई पनि केही चाहिँ सरकारले चाहिँ हेरिदिनु पर्ने हुन्छ केही हुँदाखेरि।
बुवा आमाको धेरै आशा नगर्नुहोस् न, खेलाडीकै मात्रै पनि गर्दै हुन्थ्यो।
अरू खेलाडीको मात्रै गरिदिन्छ एउटा, त्यो चाहिँ खेलाडीले त केही माग भयो भने त माग राख्न सक्छ नि त, यही माग चाहिँ राख्ने सरकारसँग मात्रै हो, त्यति हो।
खेलाडीले कम्तीमा पनि खेलाडीलाई कमसेकम कुनै किसिमको रोग लाग्यो, कुनै किसिमको दुर्घटना पर्यो भने कमसेकम उसले घर परिवारबाट कसैसँग साहुसँग ऋण काटेर अरूसँग मागेर ल्याउनु नपरोस्, सरकारले नै गर्दैछ।
हजुर नपऱ्यो।
यति मात्रै भयो भने ठुलो उपलब्धि हुन्थ्यो नि होइन?
हजुर यति धेरै ठुलो यति मात्रै भयो। हजुर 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 यति चाहिँ हुनुपर्ने हो, हेर्दैन, त्यही त गाह्रो छ एकदम खेलाडीलाई।
बाबा आमा छोराछोरीको कुरा पछि होला, यो चाहियो। तर सरकार हेर्दैन। सरकारले चाहिँ कान थुने जस्तो लाग्छ, आँखा बन्द गरे जस्तो लाग्छ।
सुन्नुहोस् हो।
तपाईँहरूको नि यो खेलकुदको क्षेत्रमा त विभिन्न जिल्ला, प्रदेश, सङ्घसँग थुप्रै छ नि, समूह छ तपाईँहरूको, नेतृत्व तहमा बसेर काम गर्ने, त्यो लबिङ गर्ने छ।
हजुर छ। हजुर
उहाँहरूले यस्ता कुरा तपाईँहरूसँग आएर अनि तपाईँहरूले गर्न, तपाईँ त जिल्लाको एउटा अध्यक्ष जस्तो मान्छे, यो कुरा राख्दै गर्दाखेरि उहाँहरूबाट कतिको आश्वासन, कतिको आशा देखाउनुहुन्छ?
अध्यक्ष। हजुर। अब आश्वासन चाहिँ तपाईँलाई कसैले पनि नाइ भनेको हुँदैन। एउटा आश्वासन चाहिँ आश्वासनमै सीमित हुन्छ, त्यो आज बोल्यो भोलिबाट सकियो, त्यो आश्वासन मात्रै बाँडिएको छ अहिलेसम्म। अब कस्तो हुन्छ भने तपाईँलाई अब एउटा कुनै अहिले खेलाडी हरेक कुरोमै मार्न परेको छन्, चाहे परदेश होस् चाहे सङ्घले कुनै पनि सहयोग हुँदैन। किनभने तपाईँलाई अब अहिले एउटा प्रतियोगिता गऱ्यो भने खेलाडीबाट इन्ट्री फी पनि खेलाडीबाट उठाएको हुन्छ, खाना खेलाडीकै, बस्न खेलाडीकै भनिदिएको हुन्छ। अब त्यसमा तपाईँ आफै विचार गर्नु न, त्यो एउटा खेलाडी ट्रेनिङ गरिरहेको खेलाडीको आर्थिक कहाँबाट हुन्छ? इन्ट्री फी पनि अझै तिर्नुपर्ने, खाना पनि आफ्नै खानुपर्ने, बस्न पनि आफ्नै गर्नुपर्ने हुन्छ प्रतियोगिता राख्दा। अब यो अफिसियल गेममा मात्रै केही हुन्छ, त्यही पनि तपाईँलाई थोरै खेलाडी दुई चारजनाको मात्रै छनौट प्रक्रिया हुन्छ, त्यति खेलाडीले कति के हुन्छ र।
अनि त्यो उसमा चाहिँ अलिकति खाना बस्नको दिएको हुन्छ। नभए अहिले तपाईँलाई सबै प्रतियोगिता राखेकोमा खाना खेलाडीको, बस्ने खेलाडीको, इन्ट्री फी प्लस अझै इन्ट्री फी गरिदिएको हुन्छ। त्यसपछि अहिले अलिकति खेल अहिले खस्किँदै गएर सरकारले व्यवस्था गर्दैन।
सरकारले व्यवस्था गर्दैन।
यो चाहिँ अफिसियली गेममा सरकारले व्यवस्था गर्छ, अरू प्रोफेसनल गेम राखेको हुन्छ, सङ्घले राखेको हुन्छ, हरेकले राखेको हुन्छ। त्यसमा सबै एउटा कुरो अहिले कमाउने धन्दा मात्रै हो यो। अब यहाँबाट तपाईँ एउटा विचार गर्नु, काठमाडौँमा प्रतियोगिता राखिदियो भने यहाँबाट खेलाडी जाने आउने जाने भाडा, त्यसपछि त्यहाँ इन्ट्री फी, अनि त्यहाँ गएर होटलमा बस्ने खाने गर्दा खेलाडी कति हुन्छ। त्यही भएर खेलाडीहरू अलिकति यो प्रतियोगिताबाट अलिकति टाढा हुँदै जाने, अब आर्थिक कम हुने, जान नसक्ने, अब आर्थिक हुने कसैको गेम राम्रो हुँदैन। अब यसमा त्यही भएर खेलको स्तर अलिकति पहिलेभन्दा अलिकति खस्किँदै जानु नेपालको दुर्भाग्य चाहिँ यही हो।
अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ।
हजुर
अब सुनसरी जिल्ला तेक्वान्दोले खास गरी तपाईँको कार्य समितिले भावी योजनाहरू के के बनाउँदैछ, योजनाहरू के के छन्?
हजुर हजुर। अब यो चाँडै हाम्रो भावी योजना चाहिँ अब एउटा दुई तिन दिनपछि हिजो अस्ति इन्टरनेसनल प्रतियोगिता खेलेर आउने भाइ बहिनीहरूलाई सानो सम्मान कार्यक्रम राखेको छौँ र त्यही दिनै हाम्रो यो सुनसरीको भरि रहेका रेड र ब्ल्याक बेल्टको ग्रेडिङ पनि हुँदैछ र त्योभन्दा पछाडिको प्रतियोगितामा हामीले स्थानीय सरकारमा प्रतियोगिता, राष्ट्रिय प्रतियोगिता गर्ने भनेर प्रपोजल हालेको पनि निकै महिना भयो र त्यहाँबाट पनि कहिले सुन्वाई हुँदैन। अब तपाईँहरूको भइहाल्छ भइहाल्छ भनेको पनि 6-7 महिना भइसक्यो र अहिले स्थानीय सरकारबाट हामीले कुनै बजेट चाहिन्छ, तर पनि अलिकति बजेट नभई हामी प्रतियोगिता गराउन पनि सकिँदैनौँ।
बजेट धेरै चाहिन्छ होला नि त। बजेट धेरै भएर सरकारले नसुनेको हो कि?
त्यो पनि हुनसक्छ खासमा, तर बजेट चाहिँ प्रशस्त छुट्याइएको छ भन्ने सुनिन्छ, तर प्रतियोगिता चाहिँ गराउँछौँ भन्दाखेरि हामीले कुनै पनि सुनवाई पाएको छैनौँ। र भावी योजना त अब प्रतियोगिता हामी सानोतिनो भए पनि प्रतियोगिता गराइरहन्छौँ र खेलाडीहरूलाई नियमित हाम्रो ट्रेनिङ भइरहेको हुन्छ। यस्तै प्रतियोगिताबाट खेलाडी लान्छ।
त्यही त हामी के विचार गर्दैनौँ भने नि अध्यक्षज्यू, तलैबाट खेलाडीहरूलाई सक्षम बनाउने, योग्य बनाउने, खेलप्रति आकर्षण जगाउने काम चाहिँ हामीले तलैबाट गर्नुपर्ने हो।
हजुर हजुर हजुर
फाट्टफुट्ट गरे जस्तो पनि लाग्छ, तर त्यो प्रभावकारी रहन्छ होइन,
रहेनछ, किनभने तपाईँलाई यो प्रभावकारी बनाउन चाहिँ त्यही प्रतियोगिता नै हो। किनभने प्रतियोगिता जति गऱ्यो खेलाडीहरू त्यति नै चाहिँ खरो भएर आउने हो, खारिएर आउने हो।
खारिएर आउँछन्।
अब प्रतियोगितै भएन भने त तपाईँलाई कसरी यो खेलाडी यो ठाउँमा कसरी पुग्छ त, कसरी ट्रेनिङ गरेको छ भन्ने त उसले त देखाउने हो नि। जस्तै तपाईँलाई स्कुल पढेर एक्जाम दिएपछि उसले चाहिँ त्यहाँबाट परिणाम आउने हो नि त, उसले पास भयो कि डिस्टिनेसन हान्यो कि के हान्यो भने त्यहाँबाट परिणाम आउने। खेल पनि त्यही हो, टाइम टाइममा हाम्रो प्रतियोगिता भयो भने त्यही भएर हामीले प्रतियोगिताको लागि स्थानीय सरकारलाई अहिलेसम्म त हामीले प्रतियोगिता हाल्यौँ। योभन्दा अगाडि तपाईँलाई पनि बोलाएको थियौँ, तपाईँले हामीलाई सहयोग गरेर त्यहाँ चाहिँ लाइभ प्रतियोगिता गराइदिनु भएको थियो, त्यसमा धेरै सहयोग गर्नुभएको थियो तपाईँहरूले पनि।
अब अन्त्यमा जस्तो के गुनासो सुनिन्छ भनेदेखि यो जिल्लामा कति खेलाडीहरू छन्,
हजुर हजुर
तेक्वान्दोका होलान्, फुटबलका होलान्, भलिबलका होलान्, ब्याडमिन्टनका होलान्, विभिन्न विधाका खेलाडीहरू कति छन्, कुन स्तरका छन् भन्ने कुराको तथ्याङ्क अहिलेसम्म राख्दैन अरे।
हजुर हजुर
यहाँहरूमाथि लागेको आरोप हुनसक्छ। तपाईँहरू तेक्वान्दो राष्ट्रिय तेक्वान्दो सङ्घले पनि राखेको छैन होला कुन स्तरका खेलाडीहरू छन्। मसँग मेरो विधामा यति खेलाडीहरू छन्, यो स्तरका छन्, यति त्यो ग्रेडिङ गर्ने कुरा चाहिँ यो चाहिँ साह्रै राम्रा छन्, यो चाहिँ राष्ट्रिय स्तरसँग खेल्न सक्छन्, अन्तर्राष्ट्रिय क्षेत्रसम्म जान सक्छन् भन्ने कुराको त्यो तथ्याङ्क अहिले हामीले हेर्नु पर्यो भने ल 5जना मान्छे दिनुहोस् त भन्यो भने कतै हामी दिन सक्ने अवस्था छैन। यो चाहिँ पदमा बस्ने ठुल्ठुला कुरा गर्ने मात्रै आरोप छ क्या यो तपाईँहरूलाई पनि।
होइन, यो आरोप चाहिँ जसले आरोप गर्यो त्यो चाहिँ तपाईँलाई सही आरोप गरेको छैन। अरू खेलको चाहिँ म जिम्मा लिन्न। यो ताइक्वान्डोको चाहिँ को को छन् भनेर अहिले तपाईँले यहाँ लिए भन्नुभयो भने म फेरि 10 मिनटभित्र ल्याइदिन्छु उत्कृष्ट खेलाडीहरू। त्यो चाहिँ हाम्रो, किनभने हामीले कतिवटा डोजाङ छ, त्यो डोजाङमा कस्तो खेलाडी छ, त्यसले पहिले कुन गेम खेल्यो, त्यो हामीसँग रेकर्ड छ।
त्यो रेकर्ड छ तपाईँहरूसँग?
अब मैले चाहिँ रेकर्ड राखेको छु, अरू सङ्घकोले कसले राखेको छ त्यो छैन। म जिल्लाको अध्यक्ष भएको हैसियतले भोलि तपाईँले क्वेसन गर्नुभयो भने त त्यसको त उत्तर त दिन सक्नु पर्यो नि भोलि।
त्यो गजब कुरा आयो। अहिलेसम्म यसरी भन्ने मान्छे मैले कमै पाइरहेको छु, तपाईँले मात्रै भनिरहनु भएको छ।
हजुर हजुर
म 10 मिनटभित्रमा कुन स्तरका खेलाडी चाहिन्छ म अहिले यहाँ उपलब्ध गराइदिन सक्छु।
अहिले ल्याइदिन्छु। भोलि एउटा सानो प्रतियोगिता गरेर यो खेलाडीले भन्नुभयो भने तपाईँले त्यहाँ गएर प्रतियोगितामा ले भन्नुभयो भने म 10-15 मिनटभित्र अहिले ल्याउन सक्छु। म मेरो ताइक्वान्डोको चाहिँ मैले चाहिँ लिडरसिप गरेको ताइक्वान्डोको, अर्को अब फुटबल, अर्को भलिबल, त्यो चाहिँ मलाई त्यो मेरो खेलकुदको भएन, मलाई थाहा भएन।
त्यो फरक विधा भयो, ठिक छ।
हजुर
त्यो हरेक विधाका विशिष्ट व्यक्तिहरू जो ठाउँमा पुग्नु भएको छ, जो लिडिङ गरिरहनु भएको छ, नेतृत्व तहमा बसेर काम गरिरहनु भएको छ, उहाँसँग त्यो त हुनु पर्यो नि त, त्यो चाहिँ हुनु पर्यो।
हजुर हजुर, हुनु पर्यो। हो
त्यो गुनासो चाहिँ सुनिन्छ, आरोप पनि सुनिन्छ, तर तेक्वान्दो राष्ट्रिय तेक्वान्दो सङ्घ सुनसरीका अध्यक्षलाई चाहिँ यो आरोप उपयुक्त भएन भन्ने छ।
हजुर, त्यो आरोप चाहिँ त्यो उपयुक्त भएन।
तर धेरैका लागि यो सही छ। फेरि धेरैलाई यो कुरा मेरा कति खोज्नुपर्छ अनि फोन गर्नुपर्ने, कसलाई फोन गर्नुपर्ने, यो अवस्था छ।
अनि एकदमै हो। हजुर हजुर छ तर
यो चाहिँ खेलकुदको विकास गर्ने भन्ने, खेलाडीहरूको वृत्ति विकास गर्ने भन्ने अनि उहाँहरूको तथ्याङ्क रेकर्ड नराख्ने ठुल्ठुला मात्रै कुरा गरेर भएन, यसमा चाहिँ सच्याउनु पर्यो,
हजुर हो हजुर हो, यो हो, यो कुरो तपाईँले सही उठाउनु भयो। किनभने अब अहिले तपाईँलाई एउटा पदको लागि यहाँ चाहिँ गर्ने भयो भने त्यहाँ हानाथाप हुन्छ। त्यो मैले चाहिँ हानाथाप कहिले पनि गर्दिनँ, किनभने खेलाडीको लागि तपाईँलाई अस्ति मैले भनिहालेँ, हामीले 16जना गएकोमा 14जना मेडल ल्याएँ, किनभने मैले नै त्यहाँबाट छानेर यो लानुपर्छ भनेर लिएर गएको खेलाडीहरू हो। त्यसमा अब एक दुईजना हारजित भयो आफ्नो ठाउँमा छ, तर तपाईँले जुन क्वेसन उठाउनु भएको छ एकदम सही उठाउनु भएको छ। यो चाहिँ हरेक खेलले, हरेक खेलको चाहिँ अध्यक्षले अथवा कमिटीले यसको रेकर्ड चाहिँ राख्नुपर्छ। भोलि त्यही टिमबाट हामीले राम्रो टिम निकाल्ने हो नि त, खेलाडी पठाउने हो, त्यो कारण त्यो रेकर्ड चाहिँ राख्नुपर्छ। तपाईँले भने जस्तै हो, त्यो रेकर्ड नराख्ने, ठुल्ठुलो गफ गर्ने त्यस्तो पनि छ। त्यो चाहिँ मेरोमा चाहिँ छैन फेरि, यति चाहिँ हो।
त्यो अवस्था छ। ओके, हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई, किनभने यो एउटा ताइक्वान्डोको विषयमा तपाईँले चाहिँ यो कुरा राख्ने मौका दिनुभयो र यसरी माया गर्नुभयो। तपाईँहरूको यो सप्तकोशी टेलिभिजन चाहिँ अझै यहाँभन्दा राम्रो हुँदै जाओस् भन्ने चाहिँ मेरो शुभकामना छ।
हवस् त, यसका साथसाथै आजको कार्यक्रम यति नै। अर्को दिन फरक व्यक्ति र विषयका साथ उपस्थित हुने नै छु। म बाबुराम पनि बिदा जान्छु। नमस्कार।